दाङ जिल्लाबाट मुस्ताङ जिल्ला पुग्नका लागि सर्वप्रथम तपाईँहरू दाङबाट पोखरा जानुहोस्। पोखरा गइसकेपछि त्यहाँबाट बिहान 7 बजीतिर तपाईँको मुस्ताङ जाने गाडी पाउँछ। यदि गाडीमा जानुहुन्छ भने, बाइकमा जानुहुन्छ भने पनि पोखराबाट चाहिँ जान सक्नुहुन्छ। ल, हामी चाहिँ अब अहिले चाहिँ हामी गाडीमा छौँ, त्यसैले हामी दाङबाट पोखरा आयौँ। अब पोखराबाट हामी मुस्ताङ जाँदैछौँ है त।
नमस्ते सबैजनालाई है। हामी भर्खरै मात्र पोखराबाट गाडी चढेर मुक्तिनाथतर्फ जाँदैछौँ। भर्खरै पोखराबाट चढेको है। बाटो यस्तो छ, ल हेर्नुहोस्। यो बाटोमा हिँड्दै गर्दाखेरि बिचमा एउटा ठुलो एकदमै रमणीय झरना रहेको रहेछ। यो रुप्से झरना भनेर भन्दो रहेछ यसलाई। ल हेर्नुहोस् है गाइस। यो रुप्से झरना एकदमै खतरा झरना छ है गाइज। अब चाहिँ हामी अगाडि बढ्छौँ।
कमला घिमिरे आउँदैछिन् हौ। के गर्ने भयो फेरि?
अगाडि बढ्दै गर्दाखेरि गाइजहरू यहाँ एकदमै रमणीय ठुला ठुला हिमालमा चाहिँ हिउँ परेर हिउँ जमेर एकदमै टल्किरहेको छ। घाममा एकदमै चम्किदो रहेछ यो हिमाल चाहिँ, हिउँ भरिएको हिमाल देख्न सक्नुहुन्छ गाइज। अब हामी लगभग जोमसोम पुग्नै आँटेका छौँ।
ल है गाइज, हामी चाहिँ दाङ टु मुस्ताङ चाहिँ हिँडिरहेका छौँ है। हामी चाहिँ अहिले जोमसोममा आएर यहाँनिर चाहिँ कोठा लिएर बसिरहेको छौँ होटलमा। अब हामी चाहिँ भोलि बिहानै यहाँबाट चाहिँ मुस्ताङ लगभग यहाँबाट जोमसोमबाट हजुरको आधा घन्टा पौने एक घन्टा गाडीमा लाग्छ। भोलि बिहान चाहिँ हामी जान्छौँ। त्यसपछि उहाँको भ्युज म तपाईँहरूलाई देखाउने छु है त।
हो।
ए
बाहिर कतिवटा
हजुर,
यता डोल्पापट्टि, यतापट्टि पश्चिमपट्टि, यता मनाङपट्टि पूर्वपट्टि, यता
यतातिर हजुर। ए
सिधै गयो गाडी, अब सिधै गयो भने चाइना पर्छ।
सिधै गयो भने नि?
गोरला भन्छ, गोरला नाका भन्छ।
ए हजुर।
त्यही बाटो जाने।
ए डोल्पा र मनाङको बिचमा रहेछ होइन?
डोल्पा र मनाङ बिचमा, डोल्पा पश्चिम, मनाङ पूर्व, चाइना उत्तर, म्याग्दी जिल्ला दक्षिण, चार किल्लाभित्रको जिल्ला मुस्ताङ, हिमाल पहाडीको जिल्ला।
ए
बागलुङ, मनाङ र मुस्ताङ दुईवटा जिल्ला हिमाल पहाडीको जिल्ला।
धौलागिरी भनेको त उतातिर पर्छ।
धौलागिरी त कटेर आउनु नि हो, उता यतापट्टि बाहिर उता टुप्पी गाउँ देख्नुभयो नि, त्यो गाउँको माथिको जोडिएको धौलागिरी हिमाल, उतापट्टि जोमसोम नजिकै देखिएको निलगिरी हिमाल।
ए हजुर हजुर। अँ हो।
त्यो निलगिरी सिधै सिधै उता अन्नपूर्णै भयो।
ए
यो निलगिरीको सिधै गयो भने तिल्चो तालमा पुगिन्छ।
ए तिलिचो ताल भन्नुभयो?
तिल्चो ताल विश्वको सबभन्दा अग्लो ठाउँको नाम ताल तिल्चो ताल।
हो हजुर।
यो मनाङमा पर्छ भन्छ, तर मुस्ताङ सकिने मनाङ सुरु हुने ठाउँ छ।
ए।
है गाइजहरू, हामी चाहिँ जोमसोम टु मुक्तिनाथ जाँदैछौँ। जाँदै गर्दाखेरि बिच बाटोमा चाहिँ कागबेनी भन्ने सुन्नुभएको थियो होला, पक्कै पनि कागबेनी पर्दो रहेछ। अब हामी बिस्तारै कागबेनी पुग्दैछौँ। कागबेनीबाट अलिक माथि पुगेपछि मुक्तिनाथ मन्दिर हामी देख्न सक्छौँ। कागबेनीको बारेमा यता बस्ने चाहिँ एकजना बासिन्दा सँग मैले इन्टरभ्यू पनि लिएको छु, त्यो पनि म एकैछिन तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् है त।
ए यहाँ टोली आएर टन्नै, टोली आएर त टन्नै।
हजुर, यो त पुरै पर्यटकीय टुरिज्म एउटा, अनि फेरि तपाईँको चाहिँ यो फिल्म सुटिङको लागि स्पोट हो।
हो, फिल्म सुटिङ त धेरै हुन्छ यहाँ।
धेरै हुन्छ, जेली कबड्डी ठुलो फिल्महरू, अनि त्यो के अरे
ल हामी कागबेनी आइसक्यौँ है।
पल्साले खेलेको फिल्म के यो सबै यहाँको सुटिङ हुन्छ।
हजुर। हो।
ल गाइज, अब चाहिँ एकजनासँग इन्टरभ्यू ल्याइहालौँ। इन्टरभ्यूमा उहाँले चाहिँ कागबेनीको बारेमा केही कुराहरू भन्दै हुनुहुन्छ। घर चाहिँ उहाँको चितवन अनि धेरै वर्षदेखि जागिरको सिलसिलामा यतै बस्नुहुँदो रहेछ।
दाइ नमस्ते।
हजुर नमस्कार सर।
हजुर, एकचोटि कागबेनीको बारेमा हल्का सर भनिदिनुहोस् न है।
हजुर, कागबेनी यो विशेष गरेर यहाँ चाहिँ पितृहरूको उद्धार गर्नको लागि भनेर श्राद्ध तर्पण गर्नको लागि चाहिँ आउने गर्छन् हिन्दू धर्मावलम्बीहरू।
हजुर हजुर हजुर।
र यो ठाउँ विशेष गरेर कागबेनी रहनको कारण यो काली गण्डकी उत्तरबाट आउने काली गण्डकी जुन दामोदर कुण्ड सङ्गम भएर बग्छ र त्यसपछि अर्को चाहिँ नदी पूर्वबाट आउनेछ, यो मुक्तिनाथको 108 धाराको पानीसहित बगेर आउने यो गण्डकी नदी हो।
ए हजुर
कालीको कार र गण्डकीको ग गरेर काग भयो र मिसिएको ठाउँलाई बेनी भएर यो ठाउँको नाम कागबेनी रह्यो।
हजुर। ए
र अर्को कुरा, अर्को मिथिक अनुसार चाहिँ यो यहाँ काग भुसुन्डी ऋषिले तपस्या गरेर पितृ उद्धार भएको हुनाले प्रत्येक वर्ष यहाँ चाहिँ धेरै चाहिँ हिन्दू धर्मावलम्बीहरू आफ्नो पितृहरूको उद्धार गर्नको लागि तर्पण पिण्ड दिनको लागि यहाँ आउँछन्।
हजुर हजुर।
त्यसैले गर्दा यो ठाउँको नाम कागबेनी रहेको।
ए ए ल हस्, हुन्छ, धन्यवाद है त।
र अब यहाँ कागबेनी हुँदै कागबेनीमा आइसकेपछि अनि समस्त आफ्नो पितृहरूलाई चाहिँ पिण्डदान गरिसकेपछि अनि त्यसपछि मुक्तिनाथको दर्शन गर्न जानु पर्ने भन्ने भनाइ छ है।
हजुर। ए हजुर, राम्रो जानकारी दिनुभयो त्यसको लागि।
र अनि विश्वमै सबभन्दा हिन्दूहरूले गर्ने तीर्थको रूपमा सबभन्दा पहिला कागबेनी नआइकन अरू कहीँ पनि पशुपतिनाथ अनि यो चारधाम, उत्तरकाशी, गया यिनीहरू सबै ठाउँहरू जान मिल्दैन भन्ने भनाइ छ।
हजुर।
र पहिला यहाँ आउनुपर्छ भन्ने भनाइ छ।
ए हजुर हजुर, ल राम्रो जानकारीको लागि धन्यवाद है त।
हस् हस् हस्, धन्यवाद सर।
कागबेनीको बारेमा यति सुन्दै गर्दाखेरि यहाँ अहिले पनि पिण्ड सेलाउन हिन्दू धर्मावलम्बीहरू आइराख्नु भएको छ। पिण्ड सेलाउने ठाउँ कागबेनी भनेको यही नै रहेको छ। यहाँ पिण्ड सेलाउनलाई मान्छेहरू लागिराख्नु भएको छ हाम्रो कालीगण्डकी नदीमा। हामी देख्न सक्छौँ साथीहरू। अब हामी कागबेनीबाट मुक्तिनाथतर्फ लाग्दैछौँ।
We are heading towards Muktinath है guys, from Jomsom. क्या देखिरहेको। दामी देखेको छ।
फाइनल्ली गाइजहरू, हामी मुक्तिनाथको मन्दिर आइपुगेका छौँ जसोतसो। अब हामी यहाँको दृश्य देखाउन गइरहेका छौँ। यहाँ 108वटा धाराहरू रहेका छन्। यी 108वटा धारामा नुहाएर पूजा गर्दाखेरि चाहिँ एकदमै धर्म हुन्छ, पापहरू कट्ने गर्छन् भन्ने भनाइरहेको छ। यहाँ धर्मावलम्बीहरूले नुहाइराख्नु भएको छ। हामी पनि अब केही क्षण पछाडि यहाँ नुहाएर पूजा गर्ने स्थलमा जानेछौँ। ल है गाइजहरू, हामी चाहिँ मुक्तिनाथको मन्दिरमा आएर यतातिर साइडमा हामी हिउँको लागि आएको छौँ, हिउँको चाहिँ मनोरञ्जन लिन आएको छौँ। यो मुक्तिनाथ हेर्नुहोस्, पहाडहरू हिमालहरू छ है, एकदमै रमाइलो हिउँहरू हेर्न सक्नुहुन्छ, ठुलो ठुलो पहाडहरू छ है। ल यस्तो छ, ल हेर्नुहोस्। ल गाइज, मुक्तिनाथको मन्दिर चाहिँ यही हो है, मेन मन्दिर भनेको यही हो। यहाँ चाहिँ मान्छेहरूले नुहाइ धुवाइ गरेर चाहिँ पूजाआजा गरिरहेको छन् हैन। हामी चाहिँ अब हाम्रो काम, हामी चाहिँ पूजाआजा गरेर सकिसक्यौँ, हामी चाहिँ फर्किँदैछौँ है त।
गाइजहरू, तपाईँहरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ?
नयाँ नयाँ ठाउँको घुम्न लायक ठाउँहरूको बारेमा देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र लाइक कमेन्ट पनि गर्नुहोस् है त। हस् त, धन्यवाद।